सशस्त्र क्रान्तिमा होमिएको बहिनी जो चाहिँ पूर्व जनमुक्ति सेनामा त्रिकुट होइन, त्रिकुट, हजुर भन्नुहोस् न सर।
त्रिकुट, त्रिकुट पहिला त के हुन्थ्यो नि, अब यो जग्गा जमिन जसको त्यसलाई एक भाग दिने, अनि जसले खेती गर्छ त्यो मान्छेलाई दुई भाग दिने भनेर हामी त्रिकुट बाँड्थ्यौँ कि।
हजुर, त्रिकुट बाँड्ने मान्छे, हजुर,
त्रिकुट भाग, तिन खुट, त्रिकुट
हामी 2
तिनको,
भन्थ्यो।
फुट, अहिले 2 फुट नै छ।
अब अहिले आफै
हजुर, आफै अधिया लाउनु पर्ने अवस्था छ।
आफै हजुर हजुर
अहिले एउटा जग्गा छैन, गर्ने के त अनि
हजुर
आफूसँग
त्यहाँबाट नेताहरू ठुला भइहाले,
हजुर
ऐलानी पनि धेरै छैन, त्यही एक कट्ठा हजुरले
हजुर हजुर हजुर
घरमा घरबास मात्रै, सिँचाइ
देख्नुभयो, घरबास मात्रै
चाहिँ हजुर
छैन, मल छैन, बिउ छैन।
छैन। छैन।
बुझेको, लडेको, हिजो सङ्घर्ष गरेको, अन्य अत्याचारको विरुद्ध लडेका मान्छे हो नि त।
हजुर औ
उहाँहरूको अवस्था यो छ।
आदरणीय दर्शकवृन्द, यति बेला हामी फेरि पनि बर्दियामै छौँ। यति बेला हामीसँग हुनुहुन्छ पूर्व जनमुक्ति सेनाका कमान्डरहरू अनि एकजना बहिनी हुनुहुन्छ, विशेष गरी एकता बहिनी, र हामीसँग बटालियन कमान्डर सर विकास सर हुनुहुन्छ हामीसँग, र उहाँले विशेष गरी यो क्षेत्रमा मलाई चाहिँ परिचित गराइराख्नु भएको छ। र यसै क्रममा अहिले चाहिँ हामी चाहिँ हाम्रो बहिनी एकता बहिनीको आइपुगेका छौँ र फेरि पनि स्वागत छ बहिनी यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुर हजुर हजुर, मल हालेर हाल्दै हुनुहुन्छ है अहिले
मल हालेर आउनुभयो
हजुर
धानमा चाहिँ।
यही खेत है,
हजुर
यो
कति छ यहाँ? एक बिघा,
27 कट्ठा छ।
27 कट्ठामा
27 कट्ठा, 1.5 बिघा,
हजुर
1.5 बिघामा डेढ
1.5 बिघा पुरै अन्त्य।
पुरै अधैया हो।
अधिया गर्दै हुनुहुन्छ, अधिया गर्दै हुनुहुन्छ।
हजुर हजुर
हेर्नुहोस् त, हिजोको सशस्त्र क्रान्तिमा होमिएको बहिनी जो चाहिँ पूर्व जनमुक्ति सेनामा थुप्रै मोर्चाहरूमा लडेको र थिचोमिचोमा परेका मानिसहरूलाई उहाँले चाहिँ न्याय दिँदै हिँडेको, हिजो चाहिँ त्रिकुट होइन, त्रिकुट, हजुर भन्नुहोस् न सर।
त्रिकुट, त्रिकुट पहिला त के हुन्थ्यो नि, अब यो जग्गा जमिन जसको त्यसलाई एक भाग दिने, अनि जसले खेती गर्छ त्यो मान्छेलाई दुई भाग दिने भनेर हामी त्रिकुट बाँड्थ्यौँ कि।
हजुर, त्रिकुट बाँड्ने मान्छे, हजुर,
त्रिकुट भाग, तिन खुट, त्रिकुट
हामी 2
तिनको,
भन्थ्यो।
फुट, अहिले 2 फुट नै छ।
अब अहिले आफै
हजुर, आफै अधिया लाउनु पर्ने अवस्था छ,
आफै हजुर बाध्यता छ सर।
अहिले
बाध्यता छ यस्तो मान्छेहरूलाई।
आफूसँग एक कट्ठा जग्गा
हजुर
हजुर
छैन, गर्ने के त अनि त्यहाँबाट
आफूसँग एक कट्ठा जग्गा छैन, ऐलानीमा बसिया छौँ।
हजुर हजुर
नेताहरू ठुला भइहाले,
ऐलानी पनि धेरै छैन, त्यही एक कट्ठा हजुरले
हजुर हजुर हजुर,
घरमा घरबास मात्रै,
देख्नुभयो, घरबास मात्रै छ।
यस्तो अवस्था छ। हिजो अरूलाई न्याय दिँदै हिँड्ने मान्छे, अरूहरूको पक्षमा बोल्ने र सोच्ने र त्यसको लागि क्रान्ति गर्ने मान्छे आज चाहिँ आफ्नै लागि
अहिले आफै अन्यायमा छु। हजुर
आफै कमैया अहिले।
आफै कमैया को जीवन, हजुर, बस्नुपर्ने, जीवन व्यतीत गर्नुपर्ने अवस्था छ।
हजुर बस्नुपर्ने अवस्था छ। हजुर
यो कुरा चाहिँ सरकारले नबुझ्दा चाहिँ आज निकै नै दुःखदायी।
के भन्नुहुन्छ अब नेताहरूलाई भन्नुहोस्,
हजुर, भन्नुहोस् न यस विषयमा।
नेताहरूलाई अब त्यही हो, चित्त बुझे उहाँहरूलाई चाहिँ भेट्न आउनु होला,
भेट्न आउनुहोस् एकपल्ट, हेर्न आउनुहोस् हेर्न आउनुहोस् होइन।
हजुर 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 हजुर
हेर्न आउनुहोस् कस्तो गरेर हामीले जनमुक्ति सेनाहरू गरेर खाइरहेछौँ।
हजुर हजुर
अब उहाँहरूलाई चित्त दुख्छ र पीडा लाग्छ भने एकचोटि अवश्य पनि आउनुहुनेछ भन्ने आशा छ।
हजुर हजुर हजुर
अब पीडा लाग्दैन यसमा, जुन उहाँहरू चाहिँ खुसी हुनुहुन्छ भने अब चाहिँ रिस डाहा गरेर बस्नु होला।
हजुर हजुर। हेर्नुहोस् त, अब यस्तो अवस्था छ। पूर्व जनमुक्ति सेनाहरूको जो सदस्य तथा कमान्डर हुनुहुन्छ उहाँ चाहिँ त्यत्तिकै काम नलागेर काम गर्न अल्छी गरेर होइन, थुप्रै परिश्रमी, मेहनती, हजुर मेहनती अर्को ठाउँमा पनि गर्दै हुनुहुन्छ उहाँ चाहिँ खेती।
हजुर मेरो उता पनि छ सर, अरू 7.5 कट्ठा अर्को ठाउँ पनि छ। हजुर
हेर्नुहोस् त, यस ठाउँमा यहाँ कति भन्नुभयो?
27 कट्ठा यता छ।
27 कट्ठामा उहाँले चाहिँ अधिया
अध्या
हजुर अधिया
खेती किसान गरिराख्नु भएको छ, खेत लगाइराख्नु भएको छ, यहाँ चाहिँ धान खेती उबाजिराख्नु भएको छ भने अर्को ठाउँमा पनि त्यस्तै छ, 7.5 कट्ठा यसरी मेहनत गरिराख्नु भएको छ।
7.5 कट्ठा छ अर्को ठाउँ।
उहाँ चाहिँ मेहनती मानिस हो, राष्ट्रलाई चाहिने मानिस हो, राष्ट्रको लागि हिजो चाहिँ लडेको भिडेको र राष्ट्रलाई समुन्नत र समृद्ध बनाउनुपर्छ भन्ने अभियानमा होमिएको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू चाहिँ।
सिँचाइ छैन, मल छैन, बिउ छैन, केही छैन।
छैन,
अब
हजुर
अलि 2450
अर्काको जग्गा अध्या गर्नुपर्छ होइन, दुध
हजुर हजुर
किलो ल्याउनु परिरहेछ।
अनि त्यहाँबाट 50 किलो मल, अब यो 1000 रुपियाँमा पाउने मल अहिले 2400-2500 रुपियाँ परेको छ 25 बोरा होइन, युरिया
हजुर, यो ल ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो युरिया यो 2500 हाल्नु परेको छ, 2400 यो
2400।
एक बोरालाई।
एक बोरालाई। यो अवस्था छ। यो यसरी अधिया गरेर 2400 बोरा मललाई युरियालाई हालेर कहिले चाहिँ हामीले होइन कसरी गर्ने, कसरी गरी खाने होइन, त्यो पनि अर्काको जमिन लगाएर।
किसानले मल पाइराखेको छैन अब होइन, अनि कसरी अनि हुन्छ?
यस्तो अवस्था छ। यसमा राष्ट्रको, यहाँको राज्यको, प्रशासनको, सरकारको छ कि छैन भन्ने कुराको कुनै अत्तो पत्तो छैन
राज्यले के हेर्छ, सरकारले के हेर्छ?
ध्यान
यो देशमा।
अनि यो उहाँहरू
आकर्षण छँदै छैन सर,
हजुर
भने त कमसेकम एउटा जानेको बुझेको
हामीप्रति ध्यान आकर्षण छैन।
हजुर
लडेको हिजो सङ्घर्ष गरेको अन्य अत्याचारको विरुद्ध लडेका मान्छे हो नि त।
औ
उहाँहरूको अवस्था यो छ। अब भन्नुहोस्, अब जनताको अवस्था के छ के, तर गरिब किसानको अवस्था के छ के?
हजुर हजुर, त्यही त, जसले राजनीति नै बुझेको छैन
जति राज्य सत्ता बदलिए पनि, फेरिए पनि, सरकार फेरिए पनि, मन्त्री फेरिए पनि जनताको अवस्था फेरियो कि फेरिएन
फेरि हो
फेरि छैन,
प्रश्न हो नि त, होइन?
त्यो मूलत होइन हो, जस्तै छ।
व्यवस्था आयो, अवस्था जस्ताको तस्तै छ।
अब कोही गाउँपालिकाका भए, कोही वडापालिकाका भए, कोही प्रदेशका भए, कोही केन्द्रका भए, तर जो जहाँका भए पनि सब राजै सरहका भए, होइन?
हजुर हजुर हजुर, भए भए, हजुर हजुर
राजै जस्तो त भएको छैन अहिले। एउटाले जित्ने बित्तिकै त्यसले अर्कोलाई मान्छे गन्दैन, अनि आफ्नो समकक्षीलाई
हजुर, जनता
दलीय हिसाबले हेर्छन्,
प्रतिद्वन्द्वी,
हजुर, जनतालाई टेर्दै टेर्दैन है।
प्रायःजसो पार्टी विपार्टी पक्ष विपक्ष हिसाबले हिँड्छन्। हेर्नुहोस् अहिले
हजुर हजुर
अलि राम्रो मान्छेलाई प्रतिद्वन्द्वी देखे कसरी हुन्छ, घोक्री ठ्याक लाउने, पछाडि
दिँदैनन्।
हजुर हजुर
पार्ने, होइन? अगाडि गयो भने कहीँ आफ्नो भाग खोज्छ कि भने चाहिँ गर्ने, होइन?
हजुर हजुर,
त्यस्तो के भन्छ,
हजुर,
त्यस्तो एउटा चाहिँ
अब अंशै खान आएको भने चाहिँ सोध्ने, त्यस्ता खालका अब घटिया सोच बोकेका मान्छेहरू भएपछि अब कहाँ सम्भव हुन्छ, होइन?
हजुर, यो अवस्था छ देशमा। त्यसले गर्दाखेरि युवाहरू दिनानुदिन बाहिरिनु परेको अवस्था छ।
हिजो अब माओवादीमा हो सबै कुरा आशा भरोसा विश्वास सबै कुरा भएको। अब अहिले माओवादीका पनि तल तलसम्म जाने मान्छेहरू अब हेर्ने हो भने तिनै मान्छे जाँड खाने, रक्सी खाने, तास खेल्ने, होइन? अब बहुविवाह गर्ने,
बहुविवाह गर्ने
हजुर
हिजोका विवाहहरूलाई अब लत्याएर हिँड्ने, हिजोका मूल्य मान्यता र आदर्शलाई त्यो लत्याएर हिँड्नेहरू, होइन?
हजुर हजुर
छाडा संस्कृति,
खुलेआम अब छाडा संस्कृतिमा रमाएर, होइन, यस्तो गरिराखेका छन्।
हजुर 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 हजुर,
अब यो कसरी सम्भव छ त? यो कुरालाई कसले बुझ्ने, कसले हेर्ने, होइन?
त्यही त, कसले हेर्ने।
सबै मिडियाहरूले विशेष गरी उठाइदिने कुराहरू हो यो, होइन?
हजुर हजुर हजुर, पक्कै पनि, पक्कै पनि यो आमतौरमा यो हामी जताततै देख्न सक्छौँ। आज चाहिँ यो प्रकारको व्यतिथि छ र सच्चा जो हिजो चाहिँ क्रान्तिमा होमिनुभएका सच्चा र सिधा मन र इमान्दारीपूर्वक लाग्नुभएका कमान्डरहरू, सदस्यहरू पनि यहाँ अझै हुनुहुन्छ हाम्रो समाजमा। तर राष्ट्र पार्टीले कसैले पनि यसलाई चाहिँ ध्यान दिएको छैन।
टाउको कटेछ।
हजुर
म त अब पहिला नै उहाँ बहिनीको अब अलिकति समस्या छ भन्ने कुरो खबर गर्नुभयो एकजना हाम्रो साथी हुनुहुन्थ्यो कि दिपुले।
हजुर हजुर
अनि त्यसपछि ल भने, अनि त्यहाँदेखि यसो तपाईँहरू जस्तै अब भाइहरूलाई बोलाएँ, एकछिन उहाँको यसो उसो गर्नुभयो सबै। अब यसो मनकारी मान्छेहरूले यहाँको स्थानीय सरकारले
हजुर हजुर
त्यो डाटा पनि उ गरौँला भन्ने सोच थियो कि
पनि
हजुर हजुर
सर, मैले सबै राखिएको छु।
स्थानीय सरकारले पनि अनि त्यहाँबाट अलिकति उ गर्यो, त्यति बेला सपोर्ट गर्यो, राम्रै गर्यो, ठिकै गर्यो, होइन?
हजुर
कमसेकम पनि अब अझै हेर्नुपर्छ, गर्नुपर्छ अलिकति, होइन?
हजुर, धेरै हुनुहुन्छ नि।
यस्तो उहाँ जस्तो अब धेरै साथीहरू छन्, धेरै बहिनीहरू छन्, होइन?
हजुर, घाइते हुनुहुन्छ अझै, शरीरै नचल्ने अवस्थामा व्हिल चेयरमा भएको, हजुर, उपचार छैन।
धेरै भाइहरू छन्, कैयौँ घाइतेहरू छन्, शरीरभरि छर्रा लिएका, होइन? त्यस्ता साथीहरू छन्। कमसेकम तिनीहरूलाई हेर्नुपर्छ भन्ने हो कि, नभए यिनीहरूलाई पाप लाग्छ मेरो त, अब के भन्ने र, होइन?
हजुर हजुर हजुर, हो त्यही हो, पक्कै पनि मानवता नभएको जस्तो होइन, मानवता हराएको जस्तो देश भएको छ, पार्टी भएको छ। आज चाहिँ यो निकै नै दुःख लाग्दो कुरा हो।
अहिले
यो फलको लागि त लडेको होइन नि त, हिजो सङ्घर्ष गरेको होइन नि त, होइन।
बाबा मऱ्यो टुरा भन्थ्यो, त्यो टुरा भन्दा गयो गुज्रेका भए।
हजुर हजुर, त्यस्तो अवस्था बनाइदिएको छ।
वर्गीय माया चाहिँ एकदम राम्रो हुन्छ भन्ने विश्वास थियो।
हजुर
अहिले वर्गीय माया चाहिँ टुटेर चाहिँ त्यही नातावाद, कृपावाद, अब रगतवाद चाहिँ चले जस्तो लाग्यो मलाई चाहिँ।
हजुर हजुर, चलिराखेको छ अहिले जातिवाद होइन,
जातिवादतिर गयो अब।
जातीयवाद, हरेक कुराहरू भेदभावहरू छ अझै पनि।
हजुर, भेदभाव होइन, हजुर हजुर, अझै पनि
जो माओवादीमा गएर हामी सङ्घर्ष गरेका छौँ महिला दिदीबहिनीहरू, प्रायः जसो कस्तो कि अलिकति विकृति नै गरेर चाहिँ यिनीहरू हिँडेका हुन् भन्ने जस्तो त्यो मनोभावना छ कि हामीप्रति हेर्ने चाहिँ दृष्टि फरक छ कि हेर्नुहोस्, त्यो होइन नि त।
हुन् भन्ने छ। हजुर हजुर, नबुझेर होइन, हजुर, आएर बुझ्नुहोस् न एकपटक होइन। हजुर, यी सङ्घर्षशील हातहरू, यी मेहनती हातहरू होइन कसरी चाहिँ बाँचिराखेका छन् भन्ने कुरो बुझ्नुपर्छ नि प्रत्यक्ष आएर।
हजुर हजुर, मलाई इख छ सर, किनकि कसरी इख भयो भन्दाखेरि यहाँ मैले यो गाउँ समाजमा आउँदा पनि मैले धेरै व्यक्तिहरूको मुखबाट सुने कि के सुने भन्दाखेरि ए माओवादी चाहिँ काम गर्न दुःखले चाहिँ माओवादी हिँडेका हुन्, मागी मागी खाएका हुन्,
हजुर,
हेर्ने आयो हुन्छ त,
गर्न सक्दैनन् भन्ने हिसाबले यसो गर्थे।
आयो हुन्छ, आयो हुन्छ, यो फाँट यो पुरै हो उहाँले चाहिँ गरेको, मेहनत गरिराखेको अवस्था होइन उहाँले।
अनि अहिले चाहिँ मैले त्यो इखले लगभग भयो सर 5-6 वर्ष भयो मैले चाहिँ अटैया पट्याइ गरेर खान्छु।
हजुर, एकदमै राम्रो राम्रो मेहनत गरेर खानुपर्छ, लुटेर चोरेर ढाँटेर खानुभन्दा मेहनत गरेर खानु चाहिँ असल कुरा हो।
हजुर, किन असम्भव भन्ने हामी चाहिँ वास्तवमा भन्ने हो भने हामी काम गर्न नसकेर हिँडेको त
मिहिनेत गर्ने ठाउँ पनि दिनु पऱ्यो कि
हजुर
होइन नि।
सरकारले, होइन?
हजुर हजुर, ठाउँ पनि बनाउनु पऱ्यो, त्यो अवस्था छ।
मिहिनेत गर्ने ठाउँ पनि त बनाइदिनु पऱ्यो। अर्काको जग्गा अधिया गरेर यति महँगो छ, जोतेको पैसा, मलको पैसा, रोपेको, गोडेको, काटेको, बिउको, पानीको सारा जोड्ने हो भने धानभन्दा
हजुर,
हामीलाई चाहिँ फाइदा छैन।
महँगो पर्न जान्छ।
फाइदा दुःख मात्रै छ, दुःखै दुःख गर्नुपर्ने।
फाइदा छैन, घाटा छ। तर के गर्ने, बाँच्न लागि त्यो पनि गर्नु त परिरहेछ नि त।
हजुर
अर्को विकल्प छैन, अर्को बाध्यता, अर्को केही छैन नि त, बाध्यता हो नि त यो त।
मर्नुभन्दा बौलाउनु बेस, मर्नुभन्दा बौलाउनु बेस छ।
हजुर हजुर हजुर, पक्कै पनि दिनु पर्यो सुविधा सहुलियतहरू।
त्यो उन्नत जातको बिउ बिजनहरू दिने, सहुलियत दरमा मूल्यमा, होइन, दिने कुराहरू, विपन्न परिवारहरूलाई हेर्ने कुराहरू, तिनीहरूलाई काम गरेर खाने खालको वातावरण बनाइदिने कुराहरू, नगर्नेहरू गर्दैनन् तर गर्न सक्ने मान्छेहरूको लागि त गर्ने खालको वातावरण त बनाइदिनु पऱ्यो कमसेकम।
हजुर हजुर हेर्ने कुराहरू हजुर बनाइदिनु पर्यो नि, त्यो राष्ट्रकै लागि फाइदा हुन्छ।
अब राजनीतिक होइन, राजनीतिक पीडित हो, राजनीतिक रूपमा अब पीडित भए होइन, हिजो यो ढङ्गले सङ्घर्ष गरे, समाजको विरुद्ध सङ्घर्ष गरे, परिवारमा सङ्घर्ष गरे होइन, सबै गरे, विद्रोह गरे, आएर राष्ट्रमा एउटा राष्ट्रिय स्तरको विद्रोहमा सहभागी भए, सबै कुरा गरे।
हजुर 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 हजुर
अब त्यत्रो ठुला लडाइँ लड्न सक्ने होइन, बन्दुक चलाउन सक्ने, हातले कुटा कोदालो र फोरा चलाउनै नसक्ने भन्ने कुरा त होइन, होइन त्यो सकिन्छ, सक्छ होइन, तर त्यसलाई पनि कमसेकम सम्बोधन गरिदिने कुरा हुन्छ नि त, राज्यबाट हेर्ने कुराहरू हुन्छ नि, कहाँ छ के सरकार होइन, एकपल्ट हेरिदिनुपर्छ भन्ने हो मेरो मान्यता के होइन, सबैलाई के।
हजुर हुँदैन हुँदैन नि त्यो त होइन। हजुर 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 गरिदिनु पर्यो। हजुर व्यवस्थित गर्ने कुरा अचम्म छ। हजुर हजुर एकदमै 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 हजुर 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 हजुर
हामी जस्ता धेरै साथीहरू छन् होइन, दसौँ बिसौँ हजार हाम्रा के हिजो लडेका साथीहरू छन् अहिले पनि, तिनीहरू कहाँ कुन कुनामा कुन अवस्थामा छन् भन्ने कुरा तथ्याङ्कै छैन सरकारसँग।
छैन छैन।
सरकारले लगत राख्ने, तथ्याङ्क राख्ने, तिन साथीहरूको के भइराखेको छ मोनिटरिङ गर्ने, अलिकति उनीहरूलाई जीविकोपार्जनको निम्ति के गर्न सकिन्छ होइन, त्यसरी एउटा प्याकेजमा कार्यक्रमहरू बनाएर हल गरेर जाने, एउटा नमुना बस्ती बसालेर हुन्छ कि होइन, के गरेर सकिन्छ, एउटा नमुना काम गरेर देखाउन सक्ने।
औ हजुर हजुर औ हजुर हजुर औ
हिजो जनयुद्ध लड्न सक्नेले आज खेती गर्न सक्दैनन्, पशुपालन गर्न सक्दैनन् होइन, जे पनि गर्न सक्छ नि, तर कमसेकम त्यही अनुसारको सिप होइन हरू सिकाएर त्यो खालको अलिक पुख्त बनाएर लगाउने कुराहरू हुन्थ्यो, त्यो अलिक कमी भइराखेको छ होइन।
औ न पक्कै पनि सक्छन् उनीहरू। हजुर एकदमै एकदमै हजुर
अब जो जितेर गयो उसलाई चुनावको खर्च असुल्न ठिक्क छ होइन, जसरी हुन्छ कमिसन खाऊ, जेसुकै खाऊ, जेसुकै गर, पैसा असुल बस, त्योभन्दा अर्को भएन कि।
ठिकै छ। त्यति गरेर अर्को कार्यकाल आएछ। हजुर हजुर हजुर
हुन्छ, सत्ता त फेरियो, नाम फेरियो, सत्ताको नाम फेरियो, तर सत्तामा जाने मान्छेहरूको व्यवहार र चिन्तन चरित्र चाहिँ फेरिएन कि, यो दुःखको कुरा हो।
हजुर हजुर एकदमै एकदमै।
फेरि
अब बहिनीलाई विशेष गरी सरले, हाम्रो विकास सरले, कमान्डर सरले, हाम्रो कमरेडले चाहिँ विशेष सहयोग गर्नुभएको छ होइन बहिनी?
हजुर हजुर हो सर, हो।
तपाईँलाई चाहिँ त्यहाँ त्यो ठाउँमा चाहिँ घर बनाउनलाई होइन कसरी हुन्छ त्यहाँ चाहिँ त्यो त्यहाँको स्थानीय वडासँग सहकार्य समन्वय गरेर त्यति बेला होइन?
सबै मिडियाको साथीहरूले गर्नुभयो, मनकारी साथीहरूले गर्नुभयो, यहाँका स्थानीय
हजुर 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 हजुर
अर्जुन सुवेदी सर लगायत
स्थानीय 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 यहाँका भद्र भलाद्मी होइन साथीहरूले सबैले गर्नुभयो,
हजुर हजुर हजुर
दिपा गौतम अनि
सबै।
हजुर
तपाईँको लालबहादुर श्रेष्ठ मेयर, अर्जुन सुवेदी सर प्रशासकीय अधिकृत हुनुहुन्थ्यो उहाँ लगायत शिक्षक वर्ग, शिक्षक भन्नुभन्दा यो के हितराज सुवेदी सर,
हजुर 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 हजुर
यो सबै।
हजुर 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 हुन्छ, धेरै धेरै धन्यवाद यहाँहरूको यो सबै सम्पूर्ण जानकारीको लागि र वर्तमान समयको अवस्थाको लागि यहाँलाई धेरै धन्यवाद।
त्यो सबैले ज्यास सहयोग गर्नुभएको सर। हजुर हस्।